संस्थाको आयोजनामा भइराखेको प्रदर्शन नभएको हुनाले यो नेतृत्वविहीन हुन सक्छ, यसमा घुसपैठ हुन सक्छ र यसमा तपाईँहरू चाहिँ त ख्याल गर्नुहोला र खास गरेर चाहिँ त केजुअल्टी नहुने स्थिति तपाईँहरू बनाउनु होला भनेर पनि त्यो बैठकमा मैले भनेको छु। र त्यो बैठकमा अशान्ति हुने, हिंसात्मक घटनाहरू हुने, बल प्रयोग गर्नुपर्ने कुनै खालका निर्णयहरू भएको छैन। त्यस्ता खालका कुनै योजनाहरू पनि बनाएको छैन, बनाउने अवस्था पनि भएन। मैले निवेदन गरिसकेँ, मैले तीनवटा कुरा भनेको छु। मैले अहिले आयोगमा प्रस्तुत गरेको दस्तावेजमा पनि ती कुराहरू उल्लेख भएका छन् र अहिले एकछिनपछि यहाँहरू साथीहरूलाई त्यो मैले आयोगमा आज जुन धारणा, जुन दस्तावेज मैले प्रस्तुत गरेको छु त्यसको कपी हजुरहरू सबैलाई यसपछि तत्काल उपलब्ध हुनेछ। त्यसमा हजुरहरूले विस्तृतमा विषयवस्तुहरू लिनुहुनेछ, पाउनुहुनेछ भन्ने म हार्दिक चाहन्छु। केन्द्रीय सुरक्षा समितिको त्यो बैठक सकिसकेपछि, त्यो बैठक गर्नुभन्दा पहिला नै मलाई लागेको थियो सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि प्रदर्शनका बारेमा जानकारी गराउनुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेको थियो।
त्यो फोटोकपी लिएर एकैछिन
मैले पहिले नै प्रधानमन्त्री
बोल्न एकछिन तपाईँ
र बैठक सकिसकेपछि लगत्तै हामी केन्द्रीय सुरक्षा समितिको बैठकमा रहेका मानिसहरू हामी बालुवाटार गयौँ। मैले पहिले प्रधानमन्त्रीको समय लिएँ। बालुवाटार जाँदाखेरि काठमाडौँको प्रमुख जिल्ला अधिकारी र काठमाडौँको प्रहरी परिसर प्रमुख दुईजनालाई तपाईँहरू भोलिको सुरक्षाको प्रबन्ध हेर्नुहोस्, मिलाउनुहोस् भनेर उहाँहरूलाई हामीले यहीँ छोड्यौँ।
साउन्ड लिया है, नत्र यो साउन्ड त्यहाँ अगाडि राख्या हो कि नै?
सिंहदरबारबाट उहाँ बालुवाटार जानु भएन। अरू जति पनि सदस्य हामी थियौँ, हामी सबै बालुवाटार गयौँ र बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीजीसँग बसेर अनौपचारिक रूपमा छलफल भयो र त्यो छलफलमा पनि आपसमा सुरक्षा निकायहरूले समन्वय गरेर सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने नै निष्कर्ष निस्क्यो र त्यो बैठक अनौपचारिक बैठक सकिने क्रममा प्रधानमन्त्रीजीले पनि र मैले पनि त्यहाँ पनि त्यो कुरा हामीले फेरि भन्यौँ, केजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न, सुरक्षाको राम्रो प्रबन्ध गर्नुहोला र सबै सुरक्षा निकायका बिचमा समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोला भनेर बालुवाटारमा पनि त्यो भनियो।
ल्याउने
र त्यसपछि सुरक्षाको प्रमुखहरू, प्रतिनिधिहरू हामी त्यही बमोजिम गर्छौँ, भोलिको सुरक्षाको प्रबन्ध गर्छौँ भनेर उहाँहरू निस्किनु भयो। त्यसपछि 23 गते बिहान माइती घरबाट प्रदर्शन सुरु भयो। माइती घरबाट प्रदर्शन सुरु भइसकेपछि यो प्रदर्शनमा घुसपैठ, जेनजीले असल भावनाले, राम्रो मनोभावका साथ, राम्रा उद्देश्यका साथ, असल नियतले असल मुद्दाहरू उठाएर प्रदर्शनको आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन बानेश्वर पुग्दासम्म त्यो प्रदर्शन हिंसात्मक भयो, उग्र भयो र यसले हिंसात्मक रूप लियो। यसमा घुसपैठ भयो। हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन सकेन। प्रदर्शन हिंसात्मक भएको कुरा स्वयं बानेश्वरबाट प्रदर्शनको आयोजकहरू युवा पुस्ताका भाइ बहिनीहरूले नै हाम्रो आन्दोलन सफल भएको छ, हाम्रो आन्दोलन हाइजेक भयो, अब हिंसात्मक हुँदैछ, उग्र हुँदैछ, त्यसकारण भाइ बहिनीहरू आफ्नो घर फर्किनुहोस् भनेर उहाँहरूले नै आह्वान गर्नु। र म के आग्रह गर्न चाहन्छु भने आन्दोलन हिंसात्मक बनाइयो र यसलाई चाहिँ त उग्र बनाएको कारणले दुःखद घटना भएको स्थिति भयो। त्यसपछि लगत्तै हताहती भयो, मानिसहरूको मृत्यु भयो, धेरै मानिसहरू घाइते हुनुभयो र मैले गृहमन्त्रीको हैसियतले मानिसको हताहती भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ, मलाई अत्यन्त ज्यादा पीडा भयो। मैले अघि नै निवेदन गरिसकेँ, लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने एउटा पार्टीको कार्यकर्ता र मुलुकको संविधान, मुलुकको प्रचलित कानुन, नागरिकका सम्पूर्ण मौलिक हक अधिकारहरू, अभिव्यक्तिको स्वतन्त्रता, विचार प्रस्तुतिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न पाउने हक अधिकार र स्वतन्त्रतालाई रोक्ने, अवरुद्ध गर्ने, कुण्ठित गर्ने कुरा हुन सक्ने हुने कुरा पनि भएन। आन्दोलन प्रदर्शन हुन्छन्, शान्तिपूर्ण हुन्छ भन्ने विश्वास भइसकेपछि शान्तिपूर्ण रूपले प्रदर्शन गर्न दिइयो। तर मैले अघि नै निवेदन गरेँ, घुसपैठ भयो र अशान्त, उग्र र हिंसात्मक भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ र मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा मैले आफ्नो पदबाट राजीनामा।